नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईँको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि। नबिल ब्याङ्क, सँगै अघि।
दाइलाई जीवनमा रिस्क कहिले लिए जस्तो लाग्छ यसो सोच्दाखेरि? Some of the one of the biggest risk that you have taken in your life.
राष्ट्र ब्याङ्क छोडेर प्राइभेट सेक्टरमा आउने भनेको रिस्कै हो। रिस्क मैले त अझ कम लाग्यो मेरो प्यारेन्ट्सहरूलाई, मेरो आफन्तहरूलाई, इभन मेरो मामा जसले मलाई ए तिमी चाहिँ जागिर खानुपर्छ, वाणिज्य होइन राष्ट्र ब्याङ्क खानुपर्छ भन्ने मान्छेहरूलाई ए अब यो त अब यस्तो राम्रो जागिर छोडेर गयो, यो गर्यो त्यो गर्यो भन्ने कुरा अब भनौँ न जब होल्डरै हो म, त्यो हिसाब किताबले चाहिँ that was the risk I took at that time.
ओहो ओहो, मैले सुनेको कुराहरूमा आउँछु है त म, होइन, थोरै पर्सनल आएन म।
हजुर हजुर।
एसएलसीमा साथीभाइहरू धेरैजना पास भएनन् हजुरको साथीभाइहरू भन्ने सुनेको थिएँ मैले फर्स्ट राउन्डमै।
जम्मा हामी 167 जनामा 6 जना पास भयो।
त्यो माथि अप्सनल म्याथमा त म्याथै लिएर पढाएर होइन हजुरले अब्बल।
अप्सनल म्याथ चाहिँ हामी जम्मा 2 जना, 167 जनामा 2 जनाले मात्र अप्सनल म्याथ ल्याएको थियौँ। त्यो पनि एकजना साथीले बिचमा छोडिदिनु भयो अनि म एक्लै परेको थिएँ।
गाउँबाट सहर आउँदाखेरि कस्तो हुँदो रहेछ त?
ए गजब हुन्छ नि सञ्जय, ओहो त्यति बेलामा म अब गाउँमा त गाडी देखाएको छैन, बस हेलिकप्टर केही देख्ने होइन, माथि आकाशमा उडा हेलिकप्टर देख्ने प्लेन बाहेक होइन। अनि दैलेखबाट पैदल हिँडेर सुर्खेतसम्म आउनु पर्थ्यो 1.5 दिन होइन, एक दिन एक रात बिचमा बसेर अनि सानो एउटा झोला बोकेर सुर्खेत आयो। सुर्खेत आउँदा बित्तिकै अगाडि एउटा ठुलो ट्रक देखियो होइन, ट्रकमा त्यो अनि आँखा बनाएको हुन्थ्यो नि त होइन, ट्रकमा अहिले पनि बनाइरहेको हुन्छ, यसले आँखा झिम्म गर्छ भन्दाखेरि साँच्चीकै यसले आँखा झिम्म गर्छ कि जस्तो फिल भयो। अनि टिकट काटियो, ल काठमाडौँ पढ्न जाने। अब चाहिँ गाउँबाट जे भए पनि अब क्लासमा म फर्स्ट नै हुन्थेँ। फर्स्ट हुने विद्यार्थीलाई जेनरली साइन्स डाक्टर हुने, इन्जिनियर हुने।
डाक्टर
मेरो बुवा पनि मेडिकल लाइनमै काम गर्ने हुनाले बुवालाई फेरि झन् रहर छोरा डाक्टर होस् भन्ने, आयुर्वेदमा वैद्य हुनुहुन्थ्यो।
आयुर्वेदमा हुनुहुन्थ्यो के अरे होइन?
अनि बुवाले चाहिँ मलाई ल डक्टरै पढ्नुपर्छ भनेर चाहिँ काठमाडौँ पठाइदिनु भयो होइन। अनि नाइट बस चढेर आइयो काठमाडौँ पुगेँ। अनि नाइट बसमा गाना बजाइरहेछ, सुनिरहेछ, रमाइलो, कति बेला उठ्छ कति बेला चाहिँ डुङ डुङ घुम्दै घुम्दै आयो। अनि त्यसपछि काठमाडौँ छिर्यो। काठमाडौँ छिरिसकेपछि चाहिँ त्यो त्यति बेला 3 विलर हुन्थ्यो त्यो सानो अटो होइन। अनि त्यो लिएर विक्रम टेम्पो भनेको चाहिँ अर्को अलि त्यो धेरैजना प्यासेन्जरहरू राख्ने हुन्थ्यो, त्यो सानो अर्को अटो हुन्थ्यो क्या, त्यो ट्याक्सी र त्यो काल मिटर घुम्नेवाला।
कालो हो, विक्रम टेम्पो भन्छ त्यसलाई। ओ ए हो र, अँ कालोवाला हो क्या हो यो? त्यो मिटर घुम्नेवाला, अँ कालो टेम्पो
अनि त्यो लिएर चाहिँ म चाहिँ मेरो दाइ बस्नुहुन्थ्यो घटेकुलोमा, फुपूको छोरा, त्यहाँ गयो। ए काठमाडौँ सहर कति ठुलो, के भयङ्कर ठुलो होइन। अनि मान्छे मान्छे गजब चाहिँ, यो त कहाँ गाउँबाट यहाँ त कहाँ कहाँ लाग्यो। अनि गाउँबाट आएको मान्छे अब हामीलाई त धेरै त्यो स्मार्टनेस पनि थिएन भन्नुपर्छ कि होइन। अनि मान्छे पनि फुच्चे नै थिएँ म, 14 वर्षमा एसएलसी पास भएको, सानो फुच्चे थिएँ। अनि साथीहरूले नै जिस्काउने। अनि त्यसपछि अब पछि 3 महिना जति चाहिँ मैले पढेँ, साइन्स पढ्छु भनेर त्रिचन्द्र कलेज पढेँ।
त्रिचन्द्र हो।
अनि मेरो फेरि फुपूको छोराले साइन्स पढेर काम छैन बाबु, डक्टर इन्जिनियर हुने भन्ने कुरा एकदम टफ छ हेर। अनि उहाँले आफै भन्नुभयो कि तँ स्कुल फर्स्ट त भइस्, तर मेरो दाइ पनि फुपूको छोरा, म स्कुल फर्स्ट मात्र होइन, म त जिल्ला फर्स्ट भएको, तँ सेकेन्ड डिभिजनमा हो, म त फर्स्ट डिभिजनमा पास भएको, मैले एकचोटि ड्रप गर्ने भन्ने हुन्थ्यो कि त्यति बेला।
दाइले कति 58% ल्याएको भन्ने छु हल्ला पछि हो।
होइन 58 त पछि हो, एसएलसीमा त 51 मात्रै थियो, त्यो पछि इन्टरमिडिएटतिर हो 51 पढाएको छ।
ए
अनि त्यसपछि उहाँले हुँदैन भन्नुभयो। हुँदैन भनेपछि के गर्नु त भन्दाखेरि कमर्स पढ बरु, कमर्स पढ्नु सजिलो पनि छ, जागिर सागिर पनि पाउनु सजिलो हुन्छ, यो साइन्स नपढ भनेर त फेरि मेरो डाइभर्ट गरिदिनु भयो। अनि म पिपल्स कलेजमा
यता पक्नाजोल
पकनाजोलमा अनि म एडमिसन भएँ। इन्टरमिडिएट त्यति बेला आइकम भन्थ्यो, त्यहाँ आइकम बिकम भन्थ्यो।
आइकम बिकम थियो नि त्यतिखेर।
अनि आइकम चाहिँ जोइन गरेँ र त्यसपछि म म्यानेजमेन्ट पढ्न थालेँ। अनि अनेस्टली तपाईँलाई भन्नुपर्दाखेरि म आइकम किन पढिरहेको भन्ने कुरा पनि थाहा थिएन। अनि आइकम पढेँ। अब आइकम पढिसकेपछि के गर्नु त, आइकम पढेपछि बिकम पढ्ने, चल भाइ। अनि बिकम शङ्करदेव बिकम पढेँ। अनि अब बिकम पढेपछि के पढ्ने भन्ने पनि केही भएन। त्यसपछि गाउँ गएँ म, फेरि के ब्याक गाउँ गएँ, पढाएँ, सरकारी टिचर भएर काम गरेँ नि त मैले। 1.5 वर्ष पढिसकेपछि कहीँ न कहीँ सिए भन्ने कोर्सको बारेमा सुनियो त्यति बेला।
हजुर दैलेख फर्किनु भयो पढाउनुलाई?
1.5 वर्ष पढाएँ मैले।
ए हो र, के पढाउनु भयो त्यतिखेर?
त्यति बेलामा म चाहिँ यो इकोनोमिक्स, इङ्ग्लिस र म्याथ पढाउँथेँ।
ए हो र भने
अनि 1.5 वर्ष पढिसकेपछि अनि त्यो सिएको बारेमा सुन्नुमा आयो। अनि सिए भन्ने दुईवटा कुरा सुनियो, पढ्न चाहिँ भयङ्कर गाह्रो, तर पढिसकेपछि पैसा चाहिँ गजब कमाउँछ। अनि पढ्न गाह्रो त जिन्दगीमा मलाई कहिले पनि लाग्थेन, अनि पढ्न त के गाह्रो हुन्छ र पढ्छु जस्तो लाग्यो। अनि अर्को कुरा ब्युटिफुल के थियो भने पैसा अत्यन्त कम खर्च हुने रहेछ, पैसै नलाग्ने लगभग।
अनि मैले बुवासँग सल्लाह गरेँ, बुवा यो सिए भन्ने कोर्स हुन्छ अरे, अब यो त पढ्छु क्या हो म भने, पढ्छु भने जा भन्नुभयो।
लखनऊमा
त्यसपछि मैले त्यहाँ जागिर सागिर छोडेर झोला बोकेर अनि हिँडेँ लखनऊ। अनि त्यसपछि गएर 2550 रुपियाँ भारूमा रजिस्ट्रेसन भयो। त्यही 2550 भारूमा रजिस्ट्रेसन भएकोमा स्टडी मेटेरियल टन्न पाइहालियो, किताब पढ्ने, अनि सिए पढ्न सुरु गरियो त्यहाँबाट।
भारत बसी कति 4-5 वर्ष भारत बस्नुभयो?
4 वर्ष, 4 वर्ष बसेँ
4 वर्ष भारत बस्नुभयो। वा होइन, फर्केर आइसकेपछि there go दाइ परिवार।
म। मेरो भाइ, मम्मी, बुवा, छोरी हो त्यो चाहिँ।
म चाहिँ एज अ अफिसर जोइन गर्नु भएको थियो कि के थियो हजुरको पोजिसन के थियो फर्स्ट ब्याङ्कमा जागिर खाँदाखेरि?
फर्स्ट चाहिँ असिस्टेन्ट डाइरेक्टर भन्थ्यो त्यो होइन, राष्ट्र ब्याङ्कमा मैले
असिस्टेन्ट डाइरेक्टर. ओके.
म चाहिँ
राजन विक्रम थापा हजुरको को हुनुहुन्छ उहाँ?
ए मेरो साथी अनि उसले मलाई सिए पढाउनलाई इन्करेज गर्ने मान्छे उयो
साथी होइन? ओ होइन त, उहाँ पछि ब्याङ्कमा पनि उहाँले नै सजेस्ट गरायो भन्ने सुनेको थिएँ मैले।
होइन कहाँ, त्यो त गजब। राजन विक्रम र म सँगै बस्थ्यौँ यहीँ सानेपामा होइन। अनि पहिला एकजना हाम्रो दाई हुनुहुन्थ्यो, अनि प्रकाशजङ थापा होइन। अनि प्रकाशजङ थापा दाई चाहिँ एउटा एयरलाइन्समा काम गर्नुहुन्थ्यो त्यति बेलामा, it was in 1997 98 like that होइन। अनि त्यति बेलामा चाहिँ अनि दाइले 25,000 तलब खानुहुन्थ्यो अरे क्या त्यति बेलामा 1907मा 25,000। अनि त्यो राजनले मलाई जहिले पनि के भन्ने भने, सुन्न यो सिए पढ्यो भने त क्या गजब हुन्छ नि, दाइले 25,000 जागिर खान पाउँछ यार, यो त्यो भन्थ्यो। सिएहरू धेरै नै कम हुन्थ्यो नि त होइन। अनि उसले मेरो दिमागमा सिए हालिदिएको पहिला सुरुमा। अनि त्यसपछि म चाहिँ सिए पढेँ, फर्केर आएँ। अनि त्यसपछि राष्ट्र ब्याङ्कमा जागिर खान थालेँ। अनि उसले त्यति बेलामै जागिर पाइसकेको थियो। त्यति बेलामा आफूलाई राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क उस्तै लाग्थ्यो क्या, को नियमनकारी के लिस्ट बोधर अबाउट that. अनि ब्याङ्कमा नाम निकाल्यो भन्ने चाहिँ थाहा थियो, कहीँ निकाल्यो पनि थाहा थिएन। फेरि पछि त म राष्ट्र ब्याङ्कमा नाम निकालेँ। अनि त्यसपछि त भेट्न आएर राजन मलाई। अनि त्यति बेलासम्म त ऊ पनि त्यहाँ इन्टरनल कम्पिटिसन थियो, मभन्दा पहिल्यै सहायक निर्देशक भइसकेको रहेछ होइन। अनि वास्तवमा सुरुमा सिए पढ्नुपर्छ भनेर चाहिँ कुरा गर्ने साथी चाहिँ ऊ नै हो। अहिले उसले छोरीलाई चाहिँ सिए पढाइरहेछ।
सरकारी जागिर जे भए पनि एउटा स्टेबल हो नि त होइन। कतिले त गीतै बनाएको साथीहरूले होइन, ढुक्क
त्यसमाथि पनि राष्ट्र ब्याङ्क भनेको त झनै लुक्रेटिभ हो।
होइन। त्यही थियो एउटा risk, one of the biggest risk.
मैले लिएको अरू त रिस्क भन्दा पनि चोइस भन्छु कि मैले होइन। जिन्दगीमा के रिस्क भन्ने हो र। अब फर्चुनेटली गाउँमा जन्मेँ भने नि बाबुआमाले कहिल्यै पनि दुःख पाउनु परेन। अब धेरै ठुलो अपेक्षा राखिएन होला, तर मैले चाहिँ कपडा लाउन दुःख भएन, जुत्ता लाउन दुःख भएन। अरू खाली खुट्टा स्कुल जाँदाखेरि म चाहिँ बुटै लगाएर स्कुल जान्थेँ। बुवाहरूले मलाई त्यस्तै गर्नुभयो। मलाई 5,000 रुपियाँ चाहियो बुवा काठमाडौँ पढ्न पठाइदिनु पऱ्यो भन्दा बुवाले थपेर 7,000 पठाइदिनुहुन्थ्यो। तर मैले दुरुपयोग गर्थिनँ, बुवाको दुःख थाहा हुन्थ्यो, किन भन्दा मभन्दा पछाडि 5 भाइ बहिनी थिए, हामी 6 भाइ बहिनी होइन। बुवाको सानो एउटा जागिरले मलाई काठमाडौँ पढाउनुको साथै त्यो पनि खर्च धान्नुपर्छ भन्ने सेन्स म भित्र थियो। र म चाहिँ बुवाले पैसा पठाउनु भएको 5,000 पठाउनु भयो भने 5,000 मध्ये घरबाट 700 दिएँ, खाना खर्च के के भयो भनेर मैले सबै एकाउन्टिङ राख्थेँ। यतिसम्म कि तपाईँलाई म आज सिए पढ्न जाँदाखेरि गएर फर्किँदाखेरि टोटल 1,20,000 रुपियाँ नेपाली मेरो खर्च भएको छ। त्योभन्दा 1 रुपियाँ बढी खर्च भएको छैन।
त्यसको अकाउन्टिङ पनि राख्नु भएको छ 4 वर्षको।
त्यो पनि कुन डेटमा बुवाले कहिले पठाउनु भयो र कति रुपियाँ पठाउनु भयो भन्ने हिसाब पनि मैले राखेर, किन भन्दा मलाई एकदम रेस्पोन्सिबिलिटी फिल हुन्थ्यो क्या, बुवाले कसरी चलाइराख्नु भयो होला, गाह्रो हुन्छ, सकेसम्म त्यो इकोनोमिकल्ली चल्ने बानी थियो। त्यो हिसाब किताबले चाहिँ मैले स्ट्रगलै गर्नु परेन। तर रिस्क लिएको भन्ने पनि मैले त राष्ट्र ब्याङ्क छोड्दा रिस्क पनि लागेको पनि होइन, किन भन्दा मेरो माइन्डसेटमा ए काम गर्न त मलाई कहिले पनि लागेन। जागिर चाहिँ मलाई कस्तो लाग्छ भने सञ्जयजी, जस्तै अहिले पनि म भन्छु धेरै मान्छेहरूमा युथहरू होस् अरू होस् मलाई झ्याउ लाग्छ कि त्यो एउटा ब्याङ्कर्स भन्ने एउटा हाम्रो ग्रुप छ the banker भन्ने फेसबुकमा, ए रोइलो गरेर आउँछ, गाली गरेर आउँछ, अनि जागिर त्यहीँ खाइरहन्छ, यस्तो जागिर त्यहाँ सबै ब्याङ्करै हुन्छ फेरि है।
ओके,
त्यसमा तपाईँ एकचोटि खोलेर हेर्नु रिसै उठ्छ भने।
फेसबुकमा
अनि एक दिन त मैले चाहिँ लेखिदिएको थिएँ कि त्यहाँ, अनि if you are not happy you just move on, you are not a tree, you are not a tree, रुख थोडी हो ठपक्क राखेको छ तिमीलाई त्यहाँ होइन भनेर लेखेको।
do something else.
फेरि कहाँ सबैको भाग्य तपाईँ जस्तो हुन्छ, तपाईँ पो सिनियर पोजिसनमा हुनुहुन्छ, this and that लाग्यो फेरि मेरो पछाडि। मतलब अरे बाबा, तपाईँ कुनै पनि संस्थामा, मेरो सिम्पल थ्योरी छ, मैले गरेको पनि त्यही हो अहिलेसम्म। तपाईँ कुनै संस्थामा बसेर गजबसँग ह्याप्पी हुनुहुन्छ, बिहान उठेर जाउँ जाउँ लाग्छ, काम गरौँ गरौँ लाग्छ, मान्छेहरू देख्दा खुसी लाग्छ, जानुहोस्। अब संस्था देख्दा पनि बोझै लाग्छ, मान्छे देख्दा पनि बोझै लाग्छ, हाकिम देख्यो कि रिस उठ्छ, अनि तलब आउँछ भनेर जागिर खान जानुभयो भने काम लाग्दैन कि त्यो। त्यही भएर यो चिजहरूमा चाहिँ मैले जहिले पनि मलाई यो चिजहरूभन्दा मेरो कहीँ अन्त बेटर छ कि भन्ने सोच्दा बित्तिकै मैले डिसिसन लिने हो। र म तपाईँलाई अर्को कुरा पनि के भन्छु भने राष्ट्र ब्याङ्क छोड्दाखेरि चाहिँ ग्लोबल आइएमई ब्याङ्कको अहिले त्यति बेला ग्लोबल ब्याङ्क थियो, त्यसको अफर लेटर थियो मेरो हातमा, मैले छोड्या हो। त्यसपछिको जागिर छोड्दाखेरि छोड्या हो, केही पनि हातमा थिएन, पछि खोजे। किन भन्दा मलाई के लाग्छ त भन्दा जिउ भारी मन भारी भएर अफिस जानु हुँदैन। मैले मेरो ग्लोबल आइएम ब्याङ्कको त्यो रेजिग्नेसन लेटरमा त अहिले पनि त्यहाँ फाइलमा होला मेरो, मैले के लेखेको छु त भन्दा मलाई त्यो ग्लोबल आइएम क्यापिटलको एमडी बनाएर डेपुटेसनमा पठाउनु भएको थियो, मलाई त्यहाँ चित्तै बुझेन होइन। अनि चित्त नबुझिसकेपछि भिआरएस आएको थियो, मैले एप्लाई गरिदिएँ। अनि त्यहाँ मैले एउटा सेन्टेन्स लेखेको छु कि with heavy heart and negative mind neither I contribute to the institution nor myself, that's why I am going to resign भनेर लेखेको छु मैले होइन। त्यो नेगेटिभ माइन्ड र हेभी हार्ट लिएर तपाईँ संस्थामा जानुभयो भने तपाईँ काम पनि गर्दैन, आफू पनि दुःखी हुन्छ, संस्थालाई पनि कन्ट्रिब्युट। सो स्टप here, जाने के बाटो लाग्ने हो भने डराउने होइन जिन्दगीमा। अनि तपाईँको मैले अघि पनि भने कर्म ठिक छ र नियत सफा छ भने नि दुःख पाउँदैन मान्छेले। तपाईँको नियत सफा राखेर कर्म राख्नुहोस्, जिन्दगीमा धेरै अपर्च्युनिटिजहरू एउटा बन्द हुन्छ त चारवटा अनलक हुन्छ कि। मेरो पनि भएकै छ। म दैलेखमा जन्मे मान्छे, म यहाँ आज पुगेको छु, न कुनै पोलिटिकल एप्रोच छ होइन। तपाईँलाई म भनौँ चुनाव जितेर अहिलेसम्म त्यो जिल्लाबाट पञ्चायतकालदेखि अहिलेसम्म एकजना मान्छे मन्त्री भएको छैन। कर्णाली प्रदेशबाटै पहिलोचोटि सचिव भयो, अहिले अर्थ सचिव भएको साथी चाहिँ पहिलोचोटि सचिव भयो। त्यो ठाउँको पहिलो चार्टर एकाउन्टेन्ट मै हो, त्यो ठाउँको राष्ट्र ब्याङ्कको हाकिम हुने पहिलो मान्छे मै हो होइन। त्यो ठाउँबाट अब ब्याङ्क वित्तीय संस्था त कर्णाली प्रदेशकै सिइओ हुने पहिलो मान्छे म हो कमर्सियल ब्याङ्क भने त्यो ठाउँबाट बेलोङ गरेको मान्छे म आज यहाँ पुगिरहेको छु। अनि अहिलेको युथहरूमा के भइरहेको, अहिले त इन्फर्मेसन छ, एक्सेस छ, सबै चिज छ। त्यस कारणले गजबको पोजिटिभ माइन्डसेट राखेर अगाडि बढ्ने हो क्या। त्यसले तपाईँलाई रिस्क भन्ने कुरा त मलाई त रिस्क लिएको जस्तै लाग्दैन। के को रिस्क त, अब सरकारी जागिर छोडेर प्राइभेटमा आयो, के को रिस्क भयो त? कम्पिटेन्सीमा बिलिभ गर्ने हो नि त होइन। त्यस कारणले रिस्क भन्दा पनि मैले त्यसलाई मेरो अल्टरनेट चोइसलाई मैले चुज गरे हो, पर्फर्म गरे हो र म बेपत्ता खुसी छु। मलाई फर्केर हेर्दाखेरि हेत्तेरिका त्यति बेलामा नदिनुपर्ने कुनै पनि डिसिजन गरिसकेपछि मलाई ओहो नगरे हुन्थ्यो, अहिलेसम्म पनि भएको छैन।
डिसिजन बनाइसकेपछि त्यो डिसिजन राइट होस् या रङ होस्, बेस्ट हिसाबले अगाडि बढ्ने हो नि त।
गजब गर्ने हो नि, किन चित्त दुखाएर बस्ने हो र भने होइन।